सम्पन्न भइरहेको यस उपचुनावमा आफू निर्दलीय उम्मेदवार खडा भइसकेपछि र हामीले एउटा दार्जिलिङ पहाडी इलाकाको सम्पूर्ण जनताहरूको अधिकार विषय लिएर एउटा दार्जिलिङ गोर्खा पार्वत्य जन अधिकार मञ्च गठन गरिसकेपछि हामीले एउटा अपिल पत्र तयारी गरेका छौँ। यसलाई हामी घोषणापत्र भन्दैनौँ, एउटा अपिल पत्र तयार गरेका छौँ र हामीलाई जिताउनु भएको खण्डमा हामीले 13वटा विशेष कार्यक्रमहरू राखेका छौँ, 13वटा विषय राखेका छौँ र 23 दार्जिलिङ विधानसभा क्षेत्रका सचेत मतदाताहरूले, युवाहरूले, महिलाहरूले, वृद्धहरूले, श्रमिकहरूले, सरकारी कर्मचारीहरूले, पेमेन्ट कर्मचारीहरूले, अन्य कन्ट्र्याक्चुअल काम गर्ने कर्मचारीहरूले, जलविद्युत सित सम्बन्धित कर्मचारीहरूले र सबै सबै तपाईँहरू प्रेस मिडियाको भाइहरूले अनि सम्पूर्ण दार्जिलिङका मतदाताहरूले भोट दिएर जिताउनु भएको खण्डमा दार्जिलिङ पहाडी इलाकालाई साँचो शान्ति बनाउने, यहाँका सम्पूर्ण नागरिकहरूलाई एउटा सुरक्षा दिने, सुरक्षित बनाउने र दार्जिलिङलाई समृद्ध बनाउने अनि सधैँ गोर्खा जातिको जातीय गौरव अनि दार्जिलिङ पहाडवासीको आत्मसम्मानलाई उच्च राखेर दार्जिलिङ पहाडको विकास गर्ने एउटा उद्देश्य लिएर यसरी निर्दलीय उम्मेदवारको रूपमा हाम्रो मञ्चको तर्फबाट म खडा भएको छु र आज हामीले हाम्रो यो अपिल पत्र लोकार्पण गर्न लागेका छौँ।
Some main
एकछिन।
कुन कस्तो प्रकारको मालिकाना अधिकार दिने, सायद त्यो अरूले भनेको छैन होला। आजभन्दा एक वर्ष अगाडि पुरै एउटा फर्म भराउने काम भयो र त्यो फर्ममा चाहिँ जमिनको त्यो मालिकाना हक दिन्छ अरे भनेर पुरै फर्महरू भरायो। कतिले त 10 रुपियाँ किनेर पनि त्यो फर्महरू भर्यो, तैछाड मैछाड भयो, तर त्यो पनि काम पुरा भएन र कतिले के भन्दैछ, कतिले के भन्दैछ। तर चियाबारी हाम्रो मञ्चको पक्षबाट चाहिँ के भन्छौँ भने हामीले चियाबारीकोमा जति जमिन कमाउँदैछ र जति आफ्नो घरबारी छ, जति आफूले कमाउँदैछ त्यो जमिनको चाहिँ मालिकाना अधिकार दिनु जरुरी छ र त्यो मालिकाना अधिकार दिँदाखेरि चाहिँ बन्दोबस्त दलिल पत्रमा दिन सकिन्छ र हामी त्यही माग गर्छौँ। बन्दोबस्त दलिल पत्रमा उनीहरूले कमाउँदै आएको जग्गा जमिनको चाहिँ मालिकाना अधिकार दियो भने उसले अरूलाई बेच्नु पाउँदैन, तर त्यो जमिनमाथि चाहिँ श्रमिकको अधिकार हुन्छ र यसो हुनु सकेको खण्डमा चाहिँ श्रमिकको छोराछोरीले पनि त्यो जमिनमाथि सासानो उद्योग धन्दा लगाएर कुनै शिल्पको काम गरेर कुनै न कुनै रूपमा सरकारको तर्फबाट दिइने लोनहरू लिएर पनि उनीहरूले गाउँमै स्वरोजगारको उद्योगहरू सुरु गर्न सक्छ, गाउँमै उनीहरू स्वरोजगारी बन्न सक्छ। र त्यसको लागि चाहिँ त्यसो हुन सकेको खण्डमा चाहिँ दार्जिलिङ पहाडको युवाहरू पलायन हुँदैन। अहिले हामीले हेरेर गयो भने त्यो चियाबारीको युवाहरू पलायन भएकोले गर्दाखेरि चाहिँ यसले हामीलाई दूरगामी, यसले हाम्रो समाजलाई यसले नोक्सान गर्छ, किनभने हाम्रो समाजबाट युवा शक्ति नै बाहिर जान्छ र एक प्रकारले हेऱ्यो भने हाम्रो मानव संसाधनलाई ठुलो यसले क्षति पुर्याउँछ र हामीले यसलाई रोकथाम गर्नुपर्छ। हाम्रो युवाहरूले हाम्रै ठाउँमा राख्नुपर्छ र हाम्रै ठाउँमा राख्दाखेरि बेकारी भएर त उनीहरू बस्नु सक्दैन। उनीहरूलाई कुनै न कुनै एउटा इलम चाहिन्छ, कुनै न कुनै उनीहरूलाई रोजगारीको मेलोमेसो चाहिन्छ र सरकारले स्वरोजगारको थुप्रै योजनाहरू तयार पारेको छ। स्वामी विवेकानन्द प्रकल्प छ, बहिनीहरूले सेल्फ हेल्प ग्रुपको मार्फत गर्नु सक्छ, अन्य थुप्रै छ उनीहरू स्वरोजगार हुनु सक्ने। यो खादी एन्ड भिलेज इन्डस्ट्रिज बोर्डको तर्फबाट पनि उहाँहरूलाई सहयोग हुन्छ र यो सबै हुनुको लागि त तर उनीहरूलाई लोन सोन लिनुको लागि त जमिन आफ्नो हुनुपर्यो, केही न केही उनीहरूले एउटा लोन लिँदाखेरि धरौटी राख्नु पर्यो, तर जमिनै आफ्नो नाममा छैन, घरै आफ्नो नाममा छैनन्, उनीहरूले त्यो गर्नु सकिरहेको छैन। र यो बन्दोबस्त दलिल पत्रमा चाहिँ उहाँहरूले कमाउँदै गरेको, पहिल्यैदेखि कमाउँदै आएको जमिन चाहिँ जमिनको मालिकाना उहाँहरूलाई दिलाउन सक्यो भने चाहिँ यो धेरै समस्याहरूको समाधान भएर जान्छ भन्ने चाहिँ हामीले यस यो प्रकारले हामी अगाडि बढाउँछौँ। र अझै त्यसमा भर्खरै मात्र राज्यको मुख्यमन्त्रीले घोषणा गरेर जानुभयो कि 3.5 महिनाको यो बन्दको 105 दिनको बन्दको क्षतिपूर्ति हामी मानवताको नातामा हेर्छु भनेर जानुभएको छ। यदि उहाँले दिनुभयो भने चाहिँ हामी ठिक ठिककोमा पुग्छ कि पुग्दैन, डिजर्भिङको सामान त्यो क्षतिपूर्ति पुग्छ कि पुग्दैन, त्यो पनि हामी मञ्चको तर्फबाट चाहिँ त्यसको पनि हामी निगरानी गर्छौँ। किन निगरानी गरेन भने हामीले आइला हेऱ्यौँ, त्यसपछि भुइँचालो हेऱ्यौँ, तर डिजर्भिङहरूले चाहिँ त्यो क्षतिपूर्ति पाएको छैन र डिजर्भिङहरूको सम्म चाहिँ क्षतिपूर्ति पुग्नुपर्छ, जसले पाउनुपर्छ त्यहाँसम्म क्षतिपूर्ति पुग्नुपर्छ भनेर चाहिँ हामी हाम्रो मञ्चको तर्फबाट चाहिँ त्यसको पनि हामी एकदमै निगरानी। 5 वर्षको लागि दार्जिलिङमा एउटा स्थिर राजनैतिक स्थिति हुनु जरुरी छ। जबसम्म एउटा स्थिर राजनैतिक स्थिति हुँदैन कुनै पनि कामलाई हामी अगाडि बढाउन सक्दैनौँ। न त यो संविधान संशोधन गर्ने कुरा, न त यो जिटिए र डिजेसीमा भइरहेको यो एउटा अन्यलताको कुरा, हामी कुनै पनि यो माथि काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो माग चाहिँ हाम्रो यो एमएलए इलेक्सन सक्न साथ जिटिएको इलेक्सन हुन जरुरी छ। जिटिएको इलेक्सन भएर चाहिँ जनमतले चुनेको एउटा जिटिएको हाउस बनिएपछि चाहिँ त्यो हाउसबाट चाहिँ यो कुराहरू उठ्नुपर्छ, उठाइनुपर्छ। र 5 वर्षसम्म समय हुन्छ, 5 वर्षसम्म राम्रोसित यो माथि बहस हुनसक्छ, यो माथि छलफल हुनसक्छ, यो माथि पटक पटक त्रिपक्षीय सम्झौता हुनसक्छ। र त्रिपक्षीय मात्र नभएर यसपालि दार्जिलिङको विषयलाई लिएर, दार्जिलिङको राजनैतिक परिस्थितिलाई लिएर, दार्जिलिङको प्रशासनिक परिस्थितिलाई लिएर चाहिँ हाम्रो तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने त्रिपक्षीय होइन तर बहुपक्षीय वार्ता हुनु जरुरी छ। राज्य सरकार, केन्द्र सरकार र पहाडमा भएको अन्य राजनैतिक पार्टीहरू लगायत इच्छुक नागरिक समाजहरूलाई पनि यसमा सम्मिलित गरेर यसको समाधान निकाल्ने एउटा बाटो खोज्ने चाहिँ हामी कोसिस गर्नेछौँ। त्यसको बादमा अरू थुप्रै इस्युजहरू छ। यो इस्युजहरू लिएर तपाईँहरूले यो हाम्रो अपिल पढ्नुहोस्। यो अपिल पढ्नु भएपछि सबै बुझ्नुहुन्छ। हामीले 13वटा उठाएका छौँ। यसमा जस्तो हामीले यसमा दार्जिलिङ पहाडी इलाका हो, मैदानी इलाका भन्दा हाम्रो समस्या भिन्दै छ। बाटोघाटो, यातायात, हावापानी, भाषा सबै हाम्रो भिन्न छ। तर भारतको, हाम्रो देशको अन्य पहाडी इलाकाहरू जसमा लद्दाख, काश्मीर लद्दाखहरू पनि आउँछ, त्यसरी नै उत्तर पूर्वी राज्यहरू आउँछ, त्यसरी नै सिक्किम पनि आउँछ। यी पहाडी राज्यहरूले संविधानको विभिन्न सहुलियतहरू पाइरहेको छ। त्यो दार्जिलिङ पहाडी इलाकाले पाउन सकेको छैन। दार्जिलिङ पहाडी इलाकालाई पनि संविधानले दिने त्यो सहुलियतहरू चाहिँ दिलाउनुपर्छ भन्नेमा पनि हामी काम गर्नेछौँ र त्यसको लागि पनि यो माथि केन्द्र सरकार, राज्य सरकारसित बहस हुन जरुरी छ र कुनै न कुनै कानुन, संविधानको कुनै न कुनै धारामा यो पहाडी इलाकालाई हामीले बाँधेर राखेर चाहिँ हामीले त्यो सहुलियतहरू पहाडमा भित्राउन सक्छौँ। त्यो सहुलियतहरू पहाडमा भित्राउन सक्यो भने सबैलाई फाइदा छ। व्यापारी वर्गदेखि लिएर साधारण आम नागरिकहरूदेखि लिएर कर्मचारीहरूदेखि लिएर सबैलाई नै फाइदा छ। यो माथि पनि हामी काम गर्नेछौँ। त्यसरी नै अब चियाबारी मेन, अब दार्जिलिङको 70% पपुलेसन चियाबारीमा बसोबासो गर्छ र अब चियाबारीको इतिहास हेऱ्यो भने 100 वर्षभन्दा पुरानो छ। 100 वर्षभन्दा अघिदेखि चियाबारीमा हाम्रो मान्छेहरू, चियाबारीवासीहरू चियाबारीमाथि निर्भर छ र निर्भर मात्रै नभएर त्यो चियालाई, चियाको बुट्टालाई उहाँहरूले आफ्नो पसिना खुन दिएर सिँचेर राखेको छ। अब जुजु बाजेदेखि कमाएर आएको चियाबारी अहिलेसम्म न त जमिन, आफूले कमाएको जमिन आफ्नो घरको कुनै मालिकाना अधिकार छ, न त भनेको जस्तो दैनिक रोजगारी नै छ। तर पनि लगातार उहाँहरूले त्यो चियाबारीलाई स्याहारेर आउनुहुँदैछ, स्याहारेर राख्नुहुँदैछ। र अहिले हेऱ्यो भने चाहिँ चियाबारीहरूमा महिला श्रमिकहरू मात्र ज्यादा छ। रोज कम्ती भएकोले प्राय भाइहरू त्यो रोजमा घर सम्हाल्नु सक्दैन र उनीहरू बाहिर बाहिर पलायन भइरहेको छ। बाहिर ठुलो सिटिजहरूमा गएर विभिन्न प्रकारको काम कुरो गरेर घरमा पैसा पठाउँछ र नै घर चल्दैछ। चियाबारीको दैनिक रोजगारीले उहाँहरूको केही चल्दैन र ज्यादा जस्तो महिला श्रमिकहरू छ। र चियाबारीको लागि पनि हामीले सोचेको छौँ कि उनीहरूको दैनिक रोजमा वृद्धि हुनुपर्छ, त्योमाथि पनि हामीले काम गर्नुपर्छ। र सबैभन्दा पहिला चाहिँ चियाबारीमा बसोबासो गरेको त्यो 100 वर्षदेखि कमाएर आएको, जुजु बाजेदेखि कमाएर आएको त्यो जमिन चाहिँ श्रमिकहरूको नाममा हुनुपर्छ।